हेर्ने हो भने प्रचण्ड अब तराईमा मधेसमा गएर एकता गरौँ, अब यो सरकार ढाल्नुपर्छ भनेर प्रचण्डले बोलिरहेका छन्। यसलाई कसरी निहाल्नु भएको छ रामचन्द्रले, प्रश्न पारिदिनुहोस्।
अब सम्माननीय प्रधानमन्त्रीज्यू जसरी आउनुभयो, हामी उहाँको, हामी नेपाली, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चन्द्र सूर्य अविच्छिन्न रहनुपर्छ र नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्यको लागि हामीले कुनै न कुनै प्रकारको योगदान त गर्नैपर्छ।
ओहो, पक्कै पनि।
जुन जटिल परिस्थितिबाट, विषम परिस्थितिबाट यो सरकार आयो, अथवा सो तत्कालीन समयमा जुन घटनाहरू घटे, त घटना घट्न वातावरण त हामी नेपालीले बनायौँ। मुख्य कुरा त आन्तरिक हुन्छ, आन्तरिक नै हो, इन्टरनल हुन्छ मुख्य कुरा चाहिँ, र अन्तर्राष्ट्रिय कुरा त जोडिने कुरा हो। अदृश्य भने त अब यहीँ हाम्रो पनि शक्ति छ, यहीँ महादेव हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, गुरु गोरखनाथ हुनुहुन्छ।
अनि त्यही त पक्कै पनि अहिलेको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न रामचन्द्रजी, प्रचण्ड एकाएक उग्रता भइरहेका छन्, भनौँ न एक हिसाबको उग्र भाव लिएर अगाडि बढिरहेका छन्।
अहिले ठ्याक्कै हजुरको प्रश्न, त्यो मैले हजुरको प्रश्नमा आउन चाहेँ कि तत्कालीन समयका पार्टीहरू जो जो थिए, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, जो जो छन्, राजालाई दुःख दिने राजावादी होइन, I think त्यो रोयल म्यासेकर 2058 जेठ 19मा सहभागी हुनेहरू, उनीहरूको कारणले यो देश यस्तो स्थितिमा गयो र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहहरूको टिम आयो र हामी उहाँहरूको, हामी नेपाली समर्थन र विरोध चाहिँ गुण र दोषको आधारमा हुने भयो।
अह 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 अह
गुण र दोषको आधारमा, उहाँले गरेको काम र क्रियाकलापको आधारमा हुने भयो।
अह
हामी वैयक्तिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, स्वतन्त्रताको हकमा राष्ट्रको चौथो अङ्ग तपाईँ पत्रकार माझ भनिरहेका छौँ।
अह
तत्कालीन समयमा माओवादी गुडगाउँ नोएडा चन्द्रटामा बसेर राप्ती प्रोजेक्टबाट आएको उनी, अमेरिकन राप्ती प्रोजेक्ट थियो एउटा
अह
युएसएआइडीको प्रोजेक्ट मार्फत उहाँ अब त्यो रुकुम रोल्पा जुम्ला सबै चिज, भेरी सानो भेरी ठुलो भेरी सुर्खेत होइन, रुकुम रोल्पा सबै चिज त निगरानी निरीक्षण गरेर उहाँहरूले एउटा चाहिँ तपाईँको सम्पूर्ण रेकी गरेर जसरी चाहिँ त्यहाँका सोझा पूर्वका राई लिम्बू, बिचका तामाङ, गुरुङ, मगर कसैले त उसको हतियार बोक्दैन। यो जैसी दुष्टहरूको, यो बाबुराम भट्टराई जैसी दुष्ट, यो अपराधी प्रचण्डे दाहाल, यो गद्दारको हतियार एउटा बोक्यो कसले भन्नुहुन्छ भनेदेखि सोझा सिधा एउटा चाहिँ मगरहरूले, रुकुम रोल्पाका मगरहरूले, त्यो पनि गुरु गोरखनाथ श्रीनाथ बाबाका चेलाहरूले।
अह अह त्यही त फेरि अहिले अह अह
त्यो दुर्भाग्य यो कलियुग। अब अहिले जो घटना घटाउँछु भन्ने प्रकारले
सत्ता एकै दिनमा परिवर्तन हुँदो रहेछ, हामी पनि परिवर्तन गरौँ भन्दैछन्।
त्यो उसले 10 वर्षसम्म भारतको गुडगाउँ नोएडा चन्द्रटामा बसेर नेपाली जाति र नेपाली भाषीको 18, 19, 20, 50 हजार लापत्ता सहित मार्यो। घाँटी काटी काटी मेरो आदरणीय स्वर्गीय तोरणबहादुर खड्कालाई पनि मार्यो। म शहीद परिवार भन्छ त कस्तो शहीद हो यिनीहरूको, कालापानी नालापानीमा लड्ने बाहेक शहीद भएन भन्छौँ हामीले। मेरो दाइलाई कत्लेआम गरेको हो, अपराधीले मारेको हो, देशी विदेशी प्रतिक्रियावादी जियोनिस्टहरू र यो प्रचण्डे र बाबुराम जस्ता दुष्ट जैसीहरू, देवेन्द्र पौडेल जस्ता दुष्ट जैसीहरू यिनले मारेको भन्छु मैले।
अह
र मेरो अब कहाँ यहाँ कुरो के भइरहेछ भन्नुहुन्छ भनेदेखि कसको शक्तिले बोलिरहेछ यो?
अह
जस्तो यदि त्यसको त्यस्तो थियो भने त त्यहाँ भाइहरू विक्षिप्त भयो, उहाँहरूको सोसियल मिडिया बन्द गरिदियो, बाबाआमासँग कुरा गर्न पाएन, अनि उहाँहरूले पढ्न पाउनु भएन, रोजगार पाउनु भएन, तिरस्कार भयो, एकदमै हेरेसमेन्ट भयो, नैराश्यता भयो। नेपालमा पढ्नुहुन्छ रोजगार छैन, एक छाक खाना एक धरो लुगा लाउन मैले देशै छोड्नुपर्छ, मैले बिहान खाएँ बेलुका के खाउँछ, बेलुका खाएँ बिहान के खाउँछ, दिन दहाडे आजको डेटमा त दिनमा 3 जना 4 जना 5 जना झुन्डेर मर्ने स्थितिमा नेपाल आइसक्यो। त त्यहाँनिर उनीहरूको कारणले, काङ्ग्रेस एमाले माओवादीहरूको कारणले यो देशमा कोही पनि नेपालीले बस्नै नपाउने, पढ्नै नपाउने, कुनै रोजगारी नपाउने। हुन त अहिले पनि त्यही अवस्था छ, वस्तुस्थितिमा अहिले पनि त्यही अवस्था छ।
अह
मैले भनिहालेँ दिनमा होइन आधा दर्जन मान्छे झुन्डेर मर्ने अवस्थामा आइपुग्यो। त्यो अवस्थामा देश ल्याउने प्रचण्डीहरूले देखेन यहाँ सिंहदरबार जलाएको बच्चाहरूले को जेन्जीको नाममा तपाईँको डकुमेन्ट खै, सर्वोच्च अदालत खै, त्यहाँको डकुमेन्ट खै, हामीहरू राष्ट्र बैङ्क खै। मुख्य कुरा त इभिडेन्स प्रमाण हो नि त। हाम्रो पुर्खाले हैदराबाद जुनागढ जितेको, इस्ट इन्डियन कम्पनीले पनि नजितेको, लगेर जङ्गीले लडाइदियो, त्यस बापत बाँके बर्दिया कैलाली कञ्चनपुर त आयो। अब तपाईँले नक्सा भोलि के बेलायत समाग्न जाने हो? हिजो माननीय मेयरले, सम्माननीय आजको प्रधानमन्त्रीज्यूले जनताको माझमा गएर मेरो नक्सा त हजुरसँग हुन्छ भनेर जनताले भन्दा तेरो नक्सा मसँग किन हुन्छ, तैँसँग हुन्छ भन्ने स्थिति।
अह
त भोलि बेलायतले तेरो नक्सा तैँसँग होला भन्देला नि त। सिंहदरबार त जल्यो नि त, यो जल्ने वातावरण त प्रचण्ड सिंहदरबारमै छ नि।
प्रचण्ड सिंहदरबारभित्र बसेर आफै सिंहदरबार जलाइरहेछ, सहयोग गरिरहेछ। तर उसलाई के चाहिँ लागेन भने हामी यसरी सर्वनाश हुन्छौँ, हामी कहिले उठ्न नसक्ने गरी समाप्ति हुन्छौँ भन्ने चाहिँ उनलाई थाहा थिएन कि, यति चाहिँ उनलाई थाहा थिएन। र उनी सिंहदरबार जलाउनमा संलग्न भए। कथित आतङ्ककारी माओवादी सबै प्रयोग भएका छन् यो देश जलाउन, यो देशको संरचना जलाउन, यो देशको अस्तित्व जलाउन। अन्तर्राष्ट्रिय आतङ्ककारी जियोनिस्ट गाई काटेर खान सिकाउने बाबुराम भट्टराई गद्दारहरू, प्रचण्डे चाहिँ यो छविलाल, यो चाहिँ यो तपाईँको माथिबाट ढिकुर पोखरीबाट झरेको गद्दार, चितवनमा एक प्याक दारू खानलाई नपाउँदा सीता मरेर गइन् स्वर्गीय, उनको चाहिँ उचित स्थानमा बास होस्। स्वास्नी पिटेर बस्ने यो अपराधी, यो दाहाल जैसी गाई काटेर खान सिकाउने दुष्टहरू आज हामीलाई हर्क साङपाङलाई गाली गर्ने स्थितिमा ल्याइदियो। आज तराईको मान्छेहरूले हिजो हर्क साङपाङले के के प्रस्तुति गर्नुभयो, कहाँ कहाँ मान्छेले नोटिस गर्यो। आज जनकपुरमा मैले बाटो बिराएँ होला, म बिग्रिएँ होला, म सनातन हिन्दूको छोरा हो नि म खड्का, मैले बाटो बिराएँ भने म पशुपतिनाथमा मैले भगवान् मैले गल्ती गरेँ भने मैले माफी माग्न नपाउने, मैले जनकपुरमा गएर माफी माग्न नपाउने? त एकजना हर्क हिजो 2015 सनमा कोशी ब्यारेजतिर डुल्दै गर्दा म मिसनरी बनाउन आएको भन्ने पनि स्ट्याटसहरू देखियो उहाँको। गाई काट्ने काण्ड पनि धरानमा चले। यहाँ भीम उपाध्याय छ अर्को फेरि हाम्रो सचिव पागल। मैले त यस्तो पनि सोसियल मिडियामा भन्नु पऱ्यो आज, होइन हामीले पागल भन्नुपर्ने अवस्था किन आयो भने यो कुरो हेर्नुहोस् न, सामाजिक सञ्जालमा एउटा क्षेत्री बाहुनको तर्फबाट भीम उपाध्यायले चाहिँ नाना थरी पागलले गर्ने हरकत गरिरहेछ, उताबाट गरिरहेछ हेर्नुहोस् न मिसनरी ढङ्गले।
होइन, त्यही त पक्कै पनि यो विषयमा प्रवेश गर्नेछु कि। अनि त्यही त पक्कै पनि रामचन्द्रजी, त्यही त
अनि प्रचण्डीहरू के भन्छ, हजुरको प्रश्न यहाँ थियो, प्रचण्डीहरू के भन्छ भने एक दिनमा एक घन्टामा हामी यो देश चाहिँ समाप्त गरिदिन्छौँ, जित्दो रहेछ।
गरौँ भन्दैछन्, अब उत्र्यौँ भन्दैछन्।
के गर्न खोजेको? यो बच्चाहरू एग्रेसिभ भएर बच्चाको नाममा देश चल्यो।
अह
मेरै परिवारको मान्छे पनि प्रयोग भयो होला आन्दोलनमा, मेरो दाजु भाउजू भान्जा भान्जी ज्वाइँ साहब, मेरै फ्यामिली म्याटरको चाहिँ आन्दोलनमा प्रयोग भयो होला नि।
अह अह
त यो कारणले हजुरले के बुझ्नु पर्यो भन्दाखेरि देश त जल्यो नि, देशको अस्तित्व त जल्यो नि, देश त स्थायी सङ्कटमा छ नि अहिले। यस कारणले प्रचण्ड बाबुराम जस्ता गद्दार जियोनिस्टहरू, जस्तो काङ्ग्रेस, जस्तो एमालेको केपी ओली आफै होली वाइन काण्ड मचाएछ सोल्टीमा, गुण र दोषको आधारमा हामी कुरा गर्छौँ।
अह
तपाईँले चुच्चे नक्सालाई चाहिँ तपाईँको सरिता गिरी बाहेक छाप्ने क्रममा चिनियाहरूसँग होस् या भारतीय मित्रहरूसँग होस् विभिन्न पारवहन सन्धिहरू गर्ने बिचमा तपाईँले सुखा बन्दरगाह, जल बन्दरगाहदेखि लिएर विभिन्न सुरक्षाका दृष्टिकोणले गर्ने कुराहरूदेखि लिएर त्यो गरेको कामलाई हामीले केही गरेकै भन्छौँ। नगरेको काम त उनले गद्दारी गरेको काम त उनले होली वाइन प्रोपागान्डा मचाएर सोल्टीमा के गरेको थिए, 3 दिन 3 दिन सोल्टीमा सुतेर। त अहिले माओवादी र एमाले त कता हस्ताक्षर भएको पनि देख्नुहुन्छ नि।
अब गठबन्धन हुने अरे, एकाएक अब प्रदेश बनाउने टोलीमा
यसको त स्वर्ग र नर्क सँगै जाने कुरा थियो पहिले नै, होइन?
पक्कै पनि
केपी ओली र प्रचण्डे त स्वर्ग र नर्क सँगै जाने कुरा थियो।
यो त अभिव्यक्ति आएकै कुरा हो नि।
त अब यो के कारणले कसको बलमा चाहिँ मिल्दैछ के? हिजो भुराहरू 200-400 भुराहरू बाटोमा निस्किरहेको बेलामा हजुरको केही मान्छेहरू, केही बाइकहरू, अब कतिपटक नाम लिने हामीले होइन, ज्ञानेन्द्र साईजीले कसरी बोल्नु भयो, माननीयज्यूले जापानबाट सबै चिज त उहाँले बोलिरहनु भएको छ।
अह
ज्ञानेन्द्र साईज्यूले बोलेको कति कैयौँ हुबहु नभनौँ, कैयौँ कुरालाई समर्थन गर्दै भएका घटना त हुन् नि हजुर, हामीले देखेको त हो नि। बाइक त दुई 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 गर्दै घर घरमा छटछटमा आगलागी भएका 5 स्टार होटेलका टपमा 9 तला 10 तला 11 तलामाथि चढ्ने बाइक पनि हुँदो रहेछ नि नेपालमा, चढ्दो रहेछ नि बाइक त होइन। त यसै गर्न खोज्या हो। अब कसलाई चलाउँछस्, कसलाई कब्जा गर्छस्? ए भाइहरू, ए बच्चाहरू, ए आशिकाजीहरू, यो माननीयज्यूहरू, यो जगदीशजीहरू, यो बच्चा केटाकेटी, यो भाइहरू बच्चाहरूलाई पिट्छस् अब गएर यस्तो गरेर चलाउँछस् अब तैँले यो देशमा? यो छोडिदिनुहोस्, यो डजन्ट म्याटर, म्याटर क्लोज गरौँ यसलाई। यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, यो चाहिँ रोयल म्यासेकरमा जोडिएकाहरू जुन छ, यसको यो जुन ताण्डव चलिरहेको छ, धेरै चिज देखिरहनु भएको छ तपाईँले।
अह
यही बेलामा काङ्ग्रेसबाट सानो झुन्डा शङ्कर भण्डारी को को छ नि एउटा त्यो हाम्रो चाहिँ नि लोकेश दाईहरू, लोकेश ढकाल, शङ्कर भण्डारीहरूको यसो हिजो गणतन्त्र सङ्घीयता गणतन्त्र घोषणा गरेर राजाले हाँसी हाँसी नारायणहिटी दरबार छोड्दाखेरि दुईजना दरबारमा निस्क्यो।
अह पक्कै पनि। अह
यो अपराधी दुष्टहरू, यसलाई कुन सम्बोधन गर्ने हामीले? त अहिले आएर पत्रकार सम्मेलन यो खिचडी पकाइरहेछ हजुर, के पनि होइन, यो खिचडी पकाइरहेछ यो दुष्टहरूले, आगो चिलाइरहेको छैन, बिरबलको खिचडी जस्तो छ, डन्डी पाइपमा चाहिँ तपाईँको धुवाँ लगिरहेछ, खिचडीको भाँडो माथि राखिरहेछ, तल आगो लागिरहेछ। यो बिरबल र अकबरको कहानी जस्तो पहिला यसले खिचडी कस्तो खाले पकायो भने अब कुन शक्तिको बलमा पकाइरहेछ त? तपाईँको के हो मुख्य कुरा? मुख्य कुरा एजेन्डा हो। यो मुख्य एजेन्डा के हो भने यो देश एकीकरणको पक्षधर र एकीकरण विरोधीको लडाइँ छ अहिले। चाहे तपाईँ राजसंस्थावादीमा भन्नुहोस्, चाहे दरबारभित्र भन्नुहोस्, अब त त्यहाँ नारायणहिटीमा त आमा मात्रै हुनुहुन्छ, उहाँ कुन पथको हो हामी नेपालीले मूल्याङ्कन गर्ने कुरा हो। बडा मुमा महारानीलाई महाराधिराज ज्ञानेन्द्र सरकार कस्तो देवता हो, उहाँले हाँसी हाँसी कसरी विरासत त्याग्नुभयो उहाँ निर्मल निवासमा, त्यहाँभित्र पनि हामी छौँ, छोरा छौँ, बुहारी छौँ, कहाँ कहाँ छौँ, कसरी छौँ, त्यो त नेपाली समाजले मूल्याङ्कन गरिरहेकै होला। कसले कसलाई के कुरा लाउँछ, कसले कसलाई के कुरा लाउँछ, कसको कसको बिचमा एक एक घन्टामा फाटो ल्याइदिन्छ, के के झैझगडा गराइदिन्छ, त्यो त नेपाली समाजले एनालाइसिस मूल्याङ्कन त गरिरहेकै होला। तर हामीले भनेको यो धमिलो पानीमा माछा मार्ने काम नगर्नुहोस् नेपाली समाज र केही राजावादी खाजावादीहरू पनि। अब यहाँ के भइदियो भन्नुहुन्छ भने काङ्ग्रेसको केही मान्छेहरू यसो दुई चारजना मिडिया पोल्युसन, दुई चारजना चाहिँ प्राइभेट एकदम निजी मिडिया ल्याएर यति बेला आएर अब यो राष्ट्र संस्थाको मुद्दा
होइन, त्यो त अहिलेको सन्दर्भमा समीक्षा गर्ने हो भने नि रामचन्द्रजी, एकाएक हेर्ने हो भने चाहिँ अब एक घन्टामा यो सरकार त ढल्ने रहेछ त, हामी पनि यो सरकारलाई ढाल्न अगाडि बढ्नुपर्छ, अब हामी पनि पात्रहरू उतार्छौँ भनेर भनिरहेका छन्। के यो भनौँ अभिव्यक्तिले कतै सरकार डराएको त छैन? या देशमा अमूल परिवर्तन फेरि पहिला गरे जस्तो क्रान्ति अहिले पनि त आउने होइन? प्रश्न पारिदिनुहोस् न, भर्खर बनेको देशलाई यस्तो त हुने होइन?
सत्य तितो हुन्छ, सत्य बोल्नुपर्छ।
अह, पक्कै पनि बोल्नुहोस्।
नेपाली जनता त सत्य सुन्न चाहनुहुन्छ नि।
अह,
सरकार सङ्कटमा, स्थायी सङ्कटमा छ,
अहिलेको सरकार
अहिलेको सरकार स्थायी सङ्कटमा छ, भू राजनैतिक सङ्कटमा छ।
ओहो, अह,
यहाँ भइदियो के भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार कुमार बेनज्यू भारत गएको भन्ने कुरा त अस्पष्ट।
होइन, त्यो सन्दर्भमा म आउनेछु, तर एक हिसाबमा निहाल्ने हो भने त भू राजनीतिक सङ्कट त यथावत छँदैछ, त्यसमा म प्रवेश गर्नेछु। तर अहिले हेर्ने हो भने त देशभित्रकै सङ्कटले बालेन शाहको मन गिजोरे जस्तो देखियो होइन र?
सम्माननीय प्रधानमन्त्रीज्यू जुन जगबाट आउनुभयो, जसरी आन्दोलन भयो, केपी ओलीले 19-20 गते नै सहमतिमा आइदिया भए अथवा गगन थापा र त्यो विश्वप्रकाश शर्मा त गएको रहेछ नि दाजुभाउजूलाई सम्झाउन, 22 गतेसम्म धरना बसी भनेको छ नि त उसले।
अह अह
त 22 गतेसम्म धरना बस्दाखेरि दाजु भाउजूले देवरहरूलाई त सत्ता दिनु भएन त देवरहरूलाई सत्ता नदिएबाट जुन घटना घट्यो त अहिले त प्रष्ट रूपमा महाधिवेशनका प्रतिनिधिहरू उहाँहरूको भद्र मिटिङमा जेन्टलम्यान एग्रिमेन्ट भइरहेछ कि काङ्ग्रेसको गगन थापाले नै शेरबहादुर देउवा घर जलायो भनेर, उनकै कार्यकर्ताले घर जलायो भनिरहेछ त अहिले उनकै पार्टीले बहस भइरहेछ त।
अह ए अँ अह अह
त तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि नाम मात्रै चेन्ज थियो, बच्चाहरू 20-50 जना माइती घरमा निकालेको थियो यहाँको कि प्राइभेट सेक्टरको बोर्डिङको मान्छेहरूले, त्यो पनि अब जीवनयापन अब के गर्ने, म अब बिहान खाए बेलुका के खाउँछ अरू, कसैले स्कुल फी तिर्देला, कसैले लुगा किनिदेला, म त भोकै नाङ्गै छु नि त। त्यस्तो मान्छेहरू प्रायोजित मान्छेहरूले बच्चाहरू चिल्ड्रेन सहित लिएर आएको थियो, कोही त माननीय पनि भयो होला अहिले छोराछोरी मारेर।
अह
प्रायोजित बोर्डिङको बच्चाहरू ल्याएर आफ्नै छोरा सडकमा ल्याएर कसको कसको गोली खुवाएर अहिले माननीय पनि भएर निचा निचा दाँत देखाएर हृष्टपुष्ट मोटाएर हिँडेको पनि समाजमा देखिरहनु भयो होला माननीय भन्दै।
अह
त यो प्रायोजित यो एनजिओ म्याटर, यो नन यो गभर्मेन्ट चाहिँ तपाईँको अर्गनाइजेसन छ जुन नेपालमा 70,000 त्यसको आइएनजिओ छ जुन, त्योमा कार्यरत एक बारी त बाँझै छ, खेत त बाँझै छ, मेरो त केही पनि छैन।
अह
त त्यस्तो प्रकारको मान्छेहरू जुन प्रायोजित मान्छे सडकमा आएर जुन शक्ति केन्द्रले यो घटना घटायो, घटना त घट्यो, घटिसकेपछि त्यो घटना घट्नुभन्दा पहिल्यै त बार्गेनिङ रहेछ नि त उहाँहरूको, होइन बार्गेनिङ त रहेछ।
त्यही त।
तर घटना घटिसकेपछि चाहिँ उनीहरूले किन त्यो हस्तक्षेप गर्न सकेन त? 23 गते बच्चाहरू मारियो, बच्चालाई प्रयोग भएका गोली समेत नेपाल प्रहरीको होइन भन्छ उनीहरूले, नेपालको प्रहरीले गोली हानेको होइन भन्छ, गोली सिधा लागेन माथिबाट टाउकोमा लाग्यो भन्छ। धेरै प्रकारका कुराहरू आयो यहाँ। हामीले त्यो त अध्ययन अनुसन्धान गर्ने द्वन्द्व विश्लेषकहरूले, युद्धरत पक्षहरूले, युद्धमा प्रभावित भएको पक्षले, पीडित पक्षहरूले त्यो अन्तर्राष्ट्रिय फोरेन्सिक चेक गराउने, अन्तर्राष्ट्रिय समुदायलाई समेत आह्वान गराएर सत्य तथ्य निरूपण गर्न तपाईँको मानवाधिकार आयोगकी विभिन्न प्रकारका आयोगहरू, तपाईँको अहिले पनि 23 गतेको एउटा आयोगको भनाइ छ, 23 गतेलाई तपाईँको कार्की आयोगले मात्र समाउँछ, 24 गतेलाई मानवाधिकार आयोगले मात्र समाउँछ। मानवाधिकार आयोगमा केपी ओलीको कार्यकर्ताहरू छ भन्छ, 23 गते सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले जोइन गरेको भन्छ। यो त प्रतिशोधको राजनीति भयो नि, यो त निषेधको राजनीति भयो नि। त निषेधको राजनीतिले हामी कहीँ पनि पुगिँदैन, हामी कहीँ पुग्ने यो कुरै होइन। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिले भू राजनैतिक रूपमा मेरो देशको सरकार र सम्माननीय प्रधानमन्त्री किन सङ्कटमा हुनुहुन्छ भने अनि धेरै प्रकारको चाहिँ देखिहाल्नु तपाईँले केही दिनदेखि यता राजनीतिमा मैले भने अघि सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको कुराहरू धेरै आयो, त्यो फेक भयो होइन त, झुटा भयो। किनकि परराष्ट्र मन्त्रालयलाई जानकारी नभएको कुरा, प्रधानमन्त्रीको सल्लाहकार त स्वयं प्रधानमन्त्री ससुरा हो नि त, उहाँहरूको 27जना, 47जना, 57जना जति हुन्छ, कुन कुन स्तरको दिनुभएको छ, राज्य मन्त्री, मन्त्री सोसरको प्रधानमन्त्री जान्ने कुरा हो। तर प्रधानमन्त्रीको एडभाइजर भने त देशको सल्लाहकार हो नि, यो राष्ट्रको गौरवमय यो प्राचीनतम वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नेपाल, जो हामी 5000 वर्ष पहिलेदेखि नै हामी अस्तित्वमा छौँ, हामी हार्ड स्टेट, वैभवशाली हार्ड स्टेट हो हामी। त यस्तो देशको कस्ता कस्ता प्रधानमन्त्री भए? स्वयं भीमसेन थापा पनि यो देशको प्रधानमन्त्री हो, स्वयं यो देशको महाराज धीराज सरकार ज्ञानेन्द्र अस्ति पनि राष्ट्र अध्यक्ष हो।
होइन त्यही त अहिलेकै सन्दर्भमा कुरा गरौँ न रामचन्द्रजी, म तपाईँलाई बारम्बार एउटै प्रसङ्गमा ल्याउन खोजिरहेको छु।
अब यो त्यो प्रधान सुन्नु, मैले भने प्रधानमन्त्री के कारणले सङ्कटमा पर्नुभयो भने
जस्तो हेर्नुहोस् न, त्यही त सङ्कटमा किन पर्नु भन्दाखेरि एकातर्फ प्रधानमन्त्रीको स्ट्याटस लेख्नुहुन्छ देश बनाउने टोली भनेर लेख्नुहुन्छ र अर्कोतर्फ नयाँ स्ट्याटस आउँछ प्रदेश बनाउने टोली। अब प्रदेशमा हस्ताक्षर गरेर अब गठबन्धन गरेर अगाडि बढ्ने रहेछ। केले बालेन शाहको सत्तामा या भनौँ बालेन शाहको मनमा पनि खलबल मचाएको छ होला, कतै बालेन शाहलाई पनि अब मेरो कुर्सी हल्लिन्छ भन्ने डर लागेको छ कि छैन, त्यो प्रश्न पारिदिनुहोस् न।
अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ उहाँ एउटा राजपरिवारमै सेवा गरिरहनु भएको, राजप्रसार सेवामा काम गर्नुभएको आयुर्वेदिक चिकित्सकको छोरा हुनुहुन्छ उहाँ सम्माननीय प्रधानमन्त्री। उहाँको बुवाको देहावसान भयो, उचित स्थानमा बास होस् उहाँको कर्मअनुसार। अब जसरी उहाँ आउनुभयो, अप्रत्याशित रूपमा उपस्थिति गराइयो महानगरबाट, त निर्वाचन मार्फत आउनुभयो हो नि त यो त। यो वैधानिक, हामी त हाम्रो देशको महाराज धीराज सरकार जो फर्मर किङ हुनुहुन्छ, जो स्थायी शक्ति पनि हो र परम्परागत फोर्स पनि हो उहाँले तपाईँहरू सबैजना मिलेर जानुहोस्, द्वन्द्वको आयामहरू बाँकी रहन्छ, प्रकार प्रकारका तरह तरहका द्वन्द्वहरू आउँछ, यसले देशलाई सङ्कटमा लान्छ। कमसेकम तपाईँहरू मिलेर मिलिजुलिकन 84को चुनाव 84कै छेउछाउमा सबै युनिफाइड गरेर सबै प्रकारको बहस गरेर कस कसको समस्या हो, हामी पनि समस्या, तपाईँहरूले देश राम्रो ढङ्गले चलाउनु भएन, राम्रोसँग बनाउनु भएन, देशको स्वाभिमान डुम्यो, हामी बेलायत गएर त्यहीँ बेलायतबाटै 20वटा देशको भिसा लाउँथ्यौँ, अहिले तपाईँहरूलाई छुट्टै साइड लगाएर नाङ्गै पारेर पेन्टी भित्री वस्त्र समेत खोलेर तपाईँहरूलाई मलद्वारमा धरी चेक गर्छ।
होइन त्यही त पक्कै पनि के रामचन्द्रजी किन विषयवस्तु घुमाउँदै हुनुहुन्छ के?
तपाईँहरूको स्थिति के भएको सुन्नुहोस्, हाम्रो राजाको पनि भनाइ थियो, नेपाली जनताको भाग्य र भविष्य तपाईँहरूले बनाउनु भएन, मिलेर जानुहोस्, हामी पनि एउटा स्टक होल्डर हो भन्दा भन्दै चुनावमा त जानुभयो नि, काङ्ग्रेस एमालेहरू चुनावमा सहभागी भएको त चुनावमा सहभागी भएर स्पष्ट जनमत लिएर आएको सरकारको विरुद्धमा इस्यु वाइज जाने कुरा त छँदैछ। इस्यु आयो भने अब तपाईँले एजेन्डा आयो भने त जाने कुरा हुन्छ, के एजेन्डामा जानुहुन्छ? जस्तो तपाईँको हामी पनि भ्रममा पऱ्यौँ, हामी पनि किन भ्रममा पऱ्यौँ भने ल अब सम्माननीय प्रधानमन्त्रीज्यूले त अब लो घ्याकार गुम्बा ल्याएर हाल्ने अरे, त्यो लो घ्याकार गुम्बा चाहिँ पहिला 130 31 धुरी चाहिँ त्यहाँको घरधुरी जनताहरूलाई लिएर त्यहाँको लामाहरूले चाहिँ छुट्टै मेरो देश, तिब्बतसँग विद्रोह गर्यो, नेपाल राज्यसँग विद्रोह गर्यो, यो म छुट्टै चाहिँ मेरो एउटा देश भनेर पनि त्यो गुम्बाबाट चाहिँ तपाईँको सत्ता सञ्चालन गर्ने प्रयास गरेका थियो अरे स्वतन्त्र देशको रूपमा, त्यस्तो प्रकार पनि आयो। ल ल ल अब सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ नि चुचे नक्सा पनि खाइदिन लाग्नुभयो अरे, त्यो पनि प्रोपागान्डा आयो।
त्यही त अब त्यही सत्तालाई चाहिँ हल्लाउँछु भनेर अगाडि बढिरहेका छन् पुरानो पार्टीका शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्री भएका पात्रहरू चाहिँ अब त्यो सत्तालाई हल्लाउनुपर्छ, एकाएक बालेन शाहलाई सत्ताच्युत गर्नुपर्छ भनेर अगाडि बढिरहेका छन्।
अब
यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ रामचन्द्रजी, प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ हजुरलाई। मैले के भन्दैछु भने हजुरलाई, जुन सम्माननीय प्रधानमन्त्रीज्यूहरू त सिधा सिधा उहाँहरूले आरोप लगाएको त एनजिओ आइएनजिओ म्याटरबाट, अर्थात् बारबरा फाउन्डेसन, सुन्दुक रहित, अर्थात् हामी नेपाल जो अहिले गृहमन्त्री हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू, यसरी आयो। त्यसो भए इन्डिया नोएडा गुडगाउँ चन्द्रटामा बसेर एसडी मुनि सीताराम येचुरी प्रणब मुखर्जीको खाएर विष्ट खाएर मेरो दाइको घाँटी काट्ने चाहिँ के नेपाली हुन् त? यी नेपाली हुन् त? देशभक्त हुन् त?
हो अरे, अब क्रान्ति गर्ने अरे उहाँहरूले पनि
एमालेमा अहिले त्यो जुन एनजिओ भन्छौँ हामी तपाईँको होइन, जसमा नन अर्गनाइजेसन जुन non government organisation छ, त्यो सबभन्दा बढी त एमाले छ होला नि त होइन?
non government अर्गनाइजेसन।
40,000 35,000 40,000 भन्छ नि त, यी चाहिँ के नेपाली हो नि त? यस कारणले यो कुन शक्तिले यिनीहरू चाहिँ अहिले चुलबुलाइरहेछ त?
ए
मुख्य कुरा चाहिँ यहाँ शक्ति केन्द्रको टकराव हो। कुन कुन शक्ति केन्द्रको टकराव हो भने यदि उनीहरूसँग त्यस्तो शक्ति थियो, अदृश्य शक्ति, आन्तरिक शक्ति थियो, ल बाहिरको त अन्तर्राष्ट्रिय शक्तिले त हामी बाहिर ल्याए अरे, सामान्य प्रधानमन्त्रीहरू ल्याए अरे, तर कुन अदृश्य शक्ति, कुन आन्तरिक शक्ति थियो र तपाईँको चाहिँ उहाँहरू जित्नुभयो, अहिलेको सरकार जित्यो र यिनीहरूसँग कुन शक्तिले साथ दिएन र यिनीहरू हारे। यदि आन्तरिक शक्ति यिनीहरू यति बलियो थियो, तिनीहरू एक घन्टामा 7 लाख मान्छे बाहिर चाहिँ हरेक सदरमुकाममा 1.5 लाख उतार्न सक्थ्यो भने देश जल्दै गर्दा किन पछाडि बस्छ?
हेलिकप्टर चढेर भागेको होइन यिनीहरू, होइन त? देश जलिरहँदा, सिंहदरबार जलिरहँदा, मेरो अड्डा अदालत जलिरहँदा, मेरो चाहिँ तपाईँको राष्ट्र बैङ्क जलिरहँदा, मेरो मठ मन्दिर देवस्थल जलिरहँदा, सर्वोच्च संसद भवन चाहिँ पार्लियामेन्ट्री भवन चाहिँ मेसेकर भइरहँदा यिनीहरू कहाँ थियो नि? यिनीको जनता कहाँ थियो त? यो त कुनै न कुनै शक्ति केन्द्रले कहाँनिर खोले सत्य बताइदिउँ हजुर।
अह, प्रश्न पारिदिनुहोस्, पक्कै पनि ठ्याक्कै पारिदिनुहोस् न।
सत्य त तितो हुन्छ नि। ठिक छ त, अब आज भारतको कक्रोच आन्दोलन पनि हेरिहाल्नुभयो। कक्रोच आन्दोलनमा भारतीय सेनाको पनि खै सहयोगै देखिएको थियो। अस्ति मन्तव्य त आएकै हो कक्रोच युवाहरूले अथवा भारतीय चिनिया यङ जेनेरेसन युथ केटाहरूले चाहिँ केही न केही नयाँ दिन्छ होला भन्ने मैले विश्वास लिएको छु भन्नुभएको थियो भारतीय सेना अध्यक्षज्यूले।
अह
तर एक्सन ओरिएन्टेसनमा फिल्डमा नेपालको जस्तो सहयोग त देखिएन खासै।
अह,
प्रधानमन्त्रीले रिजाइन गराउनु भयो, शिक्षा मन्त्रीको राजीनामा गराउनु भयो।
रिजाइन गराउनु भयो।
राजीनामा गराइसकेपछि पनि उहाँहरूको माग त प्रधानमन्त्रीको मागसँगै छ, त्यो प्रधानमन्त्रीको राजीनामै आउनुपर्छ भन्ने छ। यसबिचमा ब्रिक्स भन्ने छ हजुरको, बुझ्नुभयो? बिआरआई भनेको चाहिँ one belt one road initiative चिनिया प्रोजेक्ट नै भयो, 2200 वर्ष पुरानो। उहाँहरूको रेशमी मार्ग, के मार्ग, कपास बेच्ने मार्ग, उहाँहरूको पुर्खाको मार्ग, पत्ता लगाएको मार्गबाट निस्किने, हवाई मार्गबाट, जल मार्गबाट, होइन स्थल मार्गबाट, विभिन्न मार्गबाट उहाँहरू चाहिँ संसारसँग जोडिने कुरा बिआरआई भयो।
अह
तर उहाँहरूको ब्रिक्स छ जुन ब्राजिल, जुन तपाईँको इन्डिया, जुन रसिया, चाइना, त्यसको मिटिङ त इन्डियामै हुँदैछ हेर्नुहोस्। त्यो इन्डियामा मिटिङ भइरहने क्रममा भइरहँदै गर्दा यहाँ घटना कस्तो घटिदियो भन्नुहुन्छ भने अमेरिकाले जुन यहाँ हामीले अमेरिकाको सहयोगमा बनेको सरकार भन्ने त प्रश्न छ नि त, यहाँ सबैले आरोप लगाइरहेछन्। हामी त तपाईँले मैले त आरोप लगाएको होइन, राष्ट्रको चौथो अङ्ग तपाईँले लाउनै मिलेन।
अह
म एउटा देशभक्त एक्सट्रिम नेसनालिस्ट चाहिँ म एउटा चाहिँ अभियन्ता हो। विषम परिस्थितिमा यो सरकार आयो र यो पुरानो भनिएका गद्दारहरूका कारणले यो सरकार आयो। राजसंस्थालाई जसरी पाँच बुँदा गरेर धोका दियो, त्यही धोकाधडीको कोपा भाजनमा यो यिनीहरू पऱ्यो भन्ने छ हामीले, होइन?
अह, पक्कै पनि।
तर अहिले अन्तर्राष्ट्रिय रूपमा के भइदियो भन्नुहुन्छ नि, रसियालाई एक ढङ्गले ल तपाईँहरू चाइनासँग रणनीतिक साझेदारी गर्नुहुन्न भने चाहिँ हामी तपाईँहरूको युक्रेन वार त घन्टाभित्रै लुकाइदिन्छौँ, घन्टाभित्रै समाधान, 1 hour, after 1 hour ceasefire, होइन, तपाईँ टोटल मिलाइदिन्छौँ पनि भनेको थियो डोनाल्ड ट्रम्पज्यूले। तर रसिया हाँसिरह्यो। चाइना आउनुभयो, यहाँ गृहमन्त्रीज्यूको जागिर गयो, डोनाल्ड ट्रम्प यहाँ आइरहँदा फेरि ताइवान स्वतन्त्र हुने टाइम भएको छैन भन्नुभयो, जापानतिर गएर महिला प्रधानमन्त्री हुनुहुन्छ। फेरि अमेरिका पुग्नुभयो, चाइनाले के के दिन्न भन्यो, 100वटा स्टिल्स, एउटा चाहिँ केही उहाँहरूको विमान किन्छु भनेको थियो, यहाँबाट उहाँबाट फेरि त्यो कृषिजन्य चिजहरू भटमास, सोयाबिन के के होइन, बङ्गुर सुँगुर के के ल्याउँछु भन्नुभएको थियो, यताबाट के के चिप्स अत्याधुनिक के के पार्सलहरू पठाउने कुरा थियो। त्यसमा उहाँहरूको वाद विवाद भइसकेपछि पुनः गृहमन्त्रीज्यूको आगमन भयो। नेपाली जनताले अब चाहिँ यो सुदन गुरुङ चाहिँ बुद्धि भूराजनीतिक चपेटा हो हजुर यो।
ए अँ अह, ए भनेपछि अहिले देशको गृहमन्त्री साथसाथै जसले क्रान्ति गर्छ अब परिवर्तन ल्याउँछु भने चाहिँ सबैजना भू राजनीतिक चलखेलबाट ग्रस्त भएका पात्रहरू नि, अब भनौँ परिचालित भएका पात्रहरू।
नेपाल रोयल म्यासेकर भन्दा पहिला कोर्ट म्यासेकर भएको छ विक्रम सम्वत 1903मा।
अँ
विक्रम सम्वत 1903मा जङ्गे जस्तो वफादार बेलायती कुकुर गद्दार, त्यो गद्दारले चाहिँ आफ्नै मामा माफबर सिंह मारेबाट यो देशको स्वाभिमान डुबिया छ।
अँ
1910मा मुलुकी ऐन ल्याएर यहाँका विख्यात वैज्ञानिकहरूलाई, जो चर्मकार, दर्जी, लोहार, सुनार, जसले रिसर्चको काम गर्थ्यो, रिसर्चरहरूलाई छुवाछुतमा लगेको छ र त्यसैको बर्बादीको कारण आज यो देश अन्तिम सङ्कटबाट गुज्रिरहेको छ।
ल त्यसो भए ठ्याक्क प्रश्न पारिदिनुहोस् न रामचन्द्र, म ठ्याक्कै तपाईँलाई प्रश्न गर्छु, तपाईँ ठ्याक्कै शब्दमा एक शब्दमा जवाब दिनु है त।
मुख्य त मैले भनेको
ठ्याक्कै जस्तो तपाईँले आरोप लगाउनु भयो एकाएक क्रान्ति गर्ने पात्रहरू पनि अब क्रान्ति गर्ने पात्रहरू पनि परिचालित भन्नुभयो, सरकार र सत्तामा बसेको पात्र पनि परिचालित भन्नुभयो, ठ्याक्कै भन्न सक्नुहुन्छ कोबाट परिचालित हो उहाँहरू भनेर?
हजुर
ठ्याक्क एक एक पात्रको विषयमा गएर, स्पेसिफिकेसन होइन, एक एक पात्रमा गएर एक एकजना कहाँबाट बोल्छन् आज प्रश्न पारिदिनुहोस्, आज तपाईँको खुलासा गरिदिनुहोस्, एक्सक्लुसिभ खुलासा।
जहाँसम्म सुन्नुहोस्,
ल अह
स्वाभाविक रूपमा यो अहिले जुन 1 घन्टा 2 घन्टाभित्र यो देशमा त जित्न सकिने रहेछ, फेरि पनि हामीले कब्जा गर्ने हो भन्ने इन्डो वेस्टबाटै परिचालित छ।
ए अँ
इन्डो वेस्ट भनेको त्यो जियोनिस्टसँगै जोडिया छ, आरडब्ल्यू आरएसएससँग पनि जोडिया छ। त्यसले शेरबहादुर देउवालाई पनि नेपाल ल्याउँदैछ, उनलाई सहज ढङ्गले राख्ने, भाउजूलाई त्यहाँ सिंहदरबारतिर कता एउटा सानो महिला सेल पनि छ अरे, त्यहाँ महिलाहरू राख्न मिल्ने त्यहाँ राख्ने, जयवीरलाई पनि ल्याउने, जयवीर अब त्यो फेरि आजुको छोरा शेरबहादुर देउवाको छोरा देउवा हुनुपर्ने हो, जयवीर सिंह भन्छ उहाँहरूले, त्यो मुद्दा पनि सिंहमा चल्छ, कसरी सिंह भयो त्यो, जयवीर सिंह पनि आउने, ऊ पनि कस्टडियड हुने, र दुईवटा पार्टी यो हत्यारा हत्यारा त मिलिहाल्यो होइन।
अँ
झापामा त्यो ढकालजीको धर्म ढकालको घाँटी काट्ने एउटा जिउँदै छ, सेतो लुगा लाएर हिँड्छ अहिले, र अर्को त्यो प्रचण्डाल भन्ने आतङ्ककारी, यिनीहरू त त्यो के एग्रिमेन्टै गरेको छ यिनीहरूले होइन।
अँ
अब यो पनि तपाईँको त्यसमै काङ्ग्रेस समेत लगेर स्वाभाविक रूपमा रवि लामिछानेज्यूलाई होइन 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 त्यस्तो छैन, आन्दोलन आउने बेलामा त रवि लामिछानेज्यूको समेत टिमलाई फुटाएर त्यहाँ जोड्नुपर्छ भन्छ।
होइन, काङ्ग्रेस त बाहिरिसक्यो त, अब प्रदेशमा पनि एकता गरेर नजाने भनेर भनिसकेको छ त। ए अँ, ल ठ्याक्कै प्रश्न पारिदिनुहोस् न, कोबाट परिचालित ठ्याक्कै भनिदिनुहोस् न त।
यसकारण त यो सरकार चाहिँ
प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली कोबाट प्रचारित भनिदिनुहोस्।
एउटै शक्ति केन्द्र हो, एउटै शक्ति केन्द्र हो। मुख्य कुरा त्यो अदृश्य भए पनि सुपर पावर हो। सुपर पावरमा अलिक बढीभन्दा बढी साउथ ब्लकसँग हिन्दुस्तानी आरएडब्ल्यू आरएसएससँग मिलेर काङ्ग्रेस एमाले माओवादीहरूले अहिले यो सरकारलाई घेराबन्दी गरिरहेकै छ। त्यसबिचमा यसलाई मिलाएरै लानु पर्यो के रहेछ होइन, अब यो भारत चाहिँ यहाँ नेपालमा नजोडिकन हुँदैन क्या हो भनेर अमेरिकन थिङ्क ट्याङ्कहरूले खास गरी जेडी भान्सले चाहिँ सम्माननीय राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कुराकानी गरिसकेपछि यहाँ गृहमन्त्रीज्यूलाई चाहिँ नि अब अपदस्थ भएको थियो, उहाँ गएपछि कुरो सुरु मिलेन र ताइवानमा पनि म हतियार पठाइदिन्छु भन्ने बित्तिकै यहाँ रिजाइन भइगयो। मेरो गृहमन्त्री आउनुभयो माननीय सुदन गुरुङजी होइन, जियोपोलिटिक्स यस्तो हो होइन।
ए अँ, ए अँ, ठ्याक्कै भन्नुपर्दा भनेपछि सुदन गुरुङ गृहमन्त्री बनेको चाहिँ देशको शक्ति या जनताको शक्तिले होइन, त्यो चाहिँ बाहिरबाट अमेरिकाबाट परिचालित भएर हो।
जनताले भोट हालेको गोर्खाबाटै आउनु भएको हो। तर आन्दोलनको उठान, आन्दोलनको क्रममा कतिजना जेन्जी थिए, कस प्रकारले आयो, कसरी सुशीला आउनुभयो, कसरी सरकार बन्यो, चुनाव भयो, जनताले जिताए,
त्यही त भनेपछि त्यही त प्रश्न पारिदिनुहोस्।
गृहमन्त्री हुनुभयो, जनताले चाहिँ गोर्खाबाट जिताएर पठाएको हो।
अब त्यही त प्रतिपक्षहरू चाहिँ तपाईँले प्रश्न पारि नै सक्नुभयो, साउथ ब्लक भनेर भन्दै हुनुहुन्छ भनेपछि त्यही त इन्डो वेस्ट भनेर भन्नुभयो।
Indo West, south block मात्रै छैन, इन्डो वेस्ट।
त्यही त तपाईँले त्यसरी भन्नुभयो र अहिलेको सरकार पक्षका पात्रहरू चाहिँ के शक्तिबाट, कुन शक्तिबाट परिचालित भयो प्रश्न पारिदिनुहोस् न त।
सरकार पक्षको कुरा गर्नुहुन्छ भने यो हामीले आन्तरिक मान्छेले काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्न सहयोग गर्ने राजावादीहरू समेतको अकर्णनीयता, दुःखद दुर्भाग्यपूर्ण निर्णय, आत्मघाती निर्णय, राज्य विरुद्ध राज्यद्रोह, नेपाली जनता निकालिदिने, नेपालीलाई भयानक सङ्कटमा पारेको भएर विकल्प खोज्यो। हामीलाई तिनकुनेमा दमन भयो, तिनकुनेमा नवराज सुवेदी दाईको नेतृत्वमा भएको आन्दोलन दमन भयो। त्यसमा स्टक होल्डरहरू को को निस्के निस्के, को जेल गए को गएनन्, उनीहरू मुद्दा तारिक बोक्दैछौँ होला होइन। त्यो भावनाले त्यो तिनकुनेमा काङ्ग्रेसको रमेश लेखक र केपी ओली गद्दार र प्रचण्डे भन्नेले भ्रिकुटी मण्डलमा 10-15 हजार मान्छे ल्याएर जडीबुटी त कुमार तामाङ भन्ने वाइसेलको कुमार तामाङ सिन्धुपाल्चोकको कमान्डर केन्द्रको सदस्य, त्यसले जलायो हजुर सञ्चोको कार्यालय। भाटभटेनी काङ्ग्रेसको महामन्त्रीले लुट्यो, महेन्द्र यादव के भने त्यो जनकपुरको उसको छोरो डाक्टरले चाहिँ 8 बोतल रक्सी पुलिसलाई बुझाएको भिडियो छ हामीसँग। तिनकुनेमा युथ फोर्स वाइसेलहरू आएर चाहिँ पत्रकार तपाईँ जस्तो एउटा होनहार एउटा विवाहित एउटा चाहिँ युवा पत्रकारलाई घरभित्रै आगो लगाएर मार्यो। भास्कर दाईले गुहार गुहार भनेर राष्ट्रपति, प्रधानमन्त्री, सेनापति कसैको फोन उठेन। त्यो प्रकारले नवराज सुवेदी दाईको नेतृत्वमाथि दमन भयो। त्यस पछाडि नेपाली जनता विकल्प खोजिरहेको थियो, 10-20 जना बच्चाहरू निस्क्यो, 200-500 मान्छेले आएर क्र्याप झ्याप गर्यो। विकल्पको रूपमा मान्छे मरिसकेपछि 24 गते यो घटना घट्न गयो र यो मौजुदा व्यवस्था अनुसार यही संविधानमा टेकेर चुनाव मार्फत जनता लाइन लागेर सरकार आयो, जनताले जिताएर पठाए। यस ढङ्गले जसरी गृहमन्त्रीज्यू पुनः रिजोइनिङ हुनुभयो, उहाँको पुनरागमन भयो, घटना धेरै घटिसक्यो हेर्नुहोस्। त्यसपछिका घटना मैले अघि पनि भन्दै थिएँ, भारतलाई मिलाएरै लानु पर्यो भन्ने ढङ्गले अमेरिकाले त्यो एउटा ट्रायल पनि फ्याँक्नुभयो उहाँले, चुचे नक्सा चाहिँ तेरो हटाइदिन्छु, नेपालको गौरव मुद्रा भन्छ एउटा नेसन मुद्रा, राष्ट्रको गौरव मुद्रामा चाहिँ छापिएको पुराना सरकारले छापेको चुचे नक्सा समस्या हो भने त्यो पनि हटाइदिन्छु भनेर एक ढङ्गले खबर पठाएको।
ए अँ,
तर यहाँ त के समस्या रहेछ भने म सत्य कुरा बताइदिन्छु, यो कुरा हामीलाई थाहा पनि थिएन। मैले रतन दाईको पुस्तक पढेँ अहिले, रतन भण्डारी दाईको हजुरले पनि गएर हेर्न सक्नुहुन्छ राजनीतिक रूपमा चिनियाहरूको कस्तो छ दुर्भाग्य। त यही कुरा त वीरेन्द्र सरकारले पनि बुझ्न सक्नु भएन, महेन्द्र सरकारले पनि नबुझेको कारणले 28 सालमा त्यो भयो। भएको के रहेछ भने सन् 1988मा मन्त्री राजीव गान्धी चिनमा गएर सिक्किमलाई भारततिरै गाभ्ने, तिब्बतलाई चिनतिरै गाभ्ने बेलामै सन् 1988मै लिम्पुवाधुरा लिपुलेकबाट बाटो बनाएर कैलाश मानसरोवर जाने, लद्दाख भुटानको माथि आसपासमा पनि व्यापारिक केन्द्रहरू खोल्ने, त्यो चाहिँ यो लिपुलेक आसपासको त्यो समथर भूभाग छ 56 हेक्टर, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बनाउने भनेर त सन् 1988मा सम्झौता गरिरहेको छ नि त चाइनाले। अनि यो चाइनालाई हामी मित्र मान्ने? अब यो दुष्ट, म एउटा महावज्रयान वज्राचार्य तामाङको ज्वाइँ, तर मेरो देशको तामाङ त बटी होइन नि त, यहाँको त महावज्रयान शिवभक्त हो नि त, एकदमै तपाईँको सनातनी, जल जमिन जलवायु ब्रह्माण्ड सूर्य चन्द्रमा पृथ्वीलाई पूजा गर्ने हो नि त यहाँको तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा त। तर त्यो त भोटै भन्छु नि मैले, कसैलाई नपरोस् नेपाली जाति र नेपाली भाषीलाई। त्यो भोट कसलाई त भोटै भन्नु पर्यो होइन त।
होइन, त्यही त अहिलेको सन्दर्भमा सरकारको विषय समीक्षा गरौँ न रामचन्द्रजी, किन तपाईँ डराइराख्नु भएको कि भन्न नचाहनु भएको?
मैले भनिरहेको छु, मैले भनेको सन् 1988 होइन,
तपाईँले सरकारको एक हिसाबमा भित्रै छिरेर गतिविधिलाई प्रश्न पार्ने, तपाईँ त निकै नै जानेको पात्र हुनुहुन्छ, धेरै समय अगाडिदेखि नै भूराजनीतिलाई बुझेको पात्र हुनुहुन्छ, तपाईँले त प्रश्न पार्नुपर्ने होइन रामचन्द्रजी?
अब हामीले दुई तिहाईको सरकार ढालेर कहाँ जाने त?
अह
मैले हजुरलाई भनौँ, एकदम सभ्य भएर भनौँ, नेपाली जनता लाइन लाग्यो हो, मौजुदा व्यवस्था अनुसार निर्वाचन भयो, मौजुदा अहिलेको संवैधानिक प्रक्रियाबाट त अहिलेको मौजुदा व्यवस्था अनुसार संवैधानिक प्रक्रियाबाट चुनाव भएर आएको दुई तिहाईको सरकार ढालेर कहाँ जाने?
होइन, तपाईँ आरोप के लाउँदै हुनुहुन्छ भन्दा नि यो सरकारलाई, त्यही त यो सरकारलाई तपाईँ के आरोप लाउँदै हुनुहुन्छ भने काम गर्ने शैली अर्कै छ, तर त्यो शैली त्यो भनौँ न घुङ्घटको पछाडि चाहिँ अर्कै शक्तिले खेलिरहेको छ भनेर आरोप लाउँदै हुनुहुन्छ के?
स्वाभाविक बाध्यता।
प्रश्न पार्नुहोस् को शक्ति हो, त्यसो भए प्रमाण सार्वजनिक गरिदिनुहोस् न।
मैले प्रश्न पारिदिन्छु हजुरलाई, म प्रश्न पारिदिन्छु। स्वाभाविक रूपमा दुर्भाग्यपूर्ण परिस्थितिमा देश जलेबाट चुनावी प्रक्रियाबाट मौजुदा संविधान, भारतीय मूलको केन्याली नागरिक यस घाईले लेखिदिएको संविधान, कथित 12 बुँदे सम्झौताबाट मेरो देशको स्वाभिमान मारेर आएको कथित दोस्रो संविधान सभा भएर पहिलो त विघटन भइहाल्यो, दोस्रो संविधानमा पनि प्रस्तावना राखेर सांस्कृतिक राजा कि बच्चा राजा भनेर बेबी किङ र सेरोमोनियल किङको वार्ताबाट त्यो महाराजधिराज ज्ञानेन्द्र सरकारले अस्वीकार गरेपछि गणतन्त्र आएको हो।
अह
त यसै गणतन्त्रको जगमा टेकेर निर्वाचित भएर आएको यो सरकार हो। त्यो भावनाले यो सरकारलाई उहाँहरूले आन्दोलन गर्छु ढाल्छु भन्ने नैतिक बल त चाहियो नि हजुर, एजेन्डा त चाहियो नि, एजेन्डा छैन। तर उहाँहरूले एजेन्डा कस्तो चाहिँ बनाइरहनु भएको छ भने अहिले फेरि एउटै छ, शक्ति केन्द्र एउटै छ हजुर, अदृश्य रूपमा इन्डो वेस्टसँग जोडिएको र मेरो सरकार चलाउने मित्रहरू भाइहरू जो माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूहरूलाई पनि सल्लाह दिने त्यो एउटा चाहिँ तपाईँको सुपर पावर चाहिँ एउटै छ,
अह ए अँ, प्रचण्डलाई सल्लाह दिने सुपर पावर पनि एउटै, अहिले सरकारको पक्षमा बसेको सुपर पावर पनि एउटै सल्लाह दिने।
अन्तिम सुपर पावर चाहिँ एउटै छ।
अँ को हो प्रश्न पारिदिनुहोस् न, को हो सुपर पावर, कसले खेल्न खोज्दैछ नेपालमा भू राजनीति खेल, प्रश्न पारिदिनुहोस्।
तपाईँलाई म प्रश्न पारिदिन्छु र हो त्यो आउँदाखेरि जति बेला संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनमा यो देश स्वाधीन होइन, इन्डियन टेरिटोरीमा हो भनेर दुईपटक त रसियाले भिटो प्रयोग गरेकै हो नि, गरे हो।
अह अह पक्कै पनि।
त्यसो हो भने सन् 1988मा चिनियासँग सम्झौता गरेर मेरो देश बहादुर शाहले 22-24 वर्ष त उहाँ गढवालसँग काँगडासम्म चलाउनु भयो युद्ध गरेर, सबभन्दा बढी भूभाग राज्यलक्ष्मी नायबी बहादुर शाह उहाँको पालामा हो हामी सबभन्दा बढी भूभाग टेकेको ग्रेटर नेपाल।
अह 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 अह
त त्यति बेला उहाँले बहादुर शाहले त च्याङकाइसेक बादशाह ताओ र कन्फ्युसियसका चाहिँ तपाईँको बडा जादुगरसँग चाहिँ तपाईँको वर्षौँसम्म युद्ध गरेर बेत्रावती सन्धि गरे हो नि त।
अह
बेत्रावती सन्धि गरिसकेपछि हामीले जुन चिनियाहरूसँग हाम्रो सम्झौताहरू थियो, हामीलाई भइपरि आयो भने चिनिया बादशाहले सहयोग गर्ने, उनीलाई प्रब्लम समस्या आयो भने हामीले सहयोग गर्ने भने हाम्रा पुर्खाले गरेको भद्र सहमति त उहाँहरूले कार्यान्वयन गर्नु भएन।
अह अह
पछि त उहाँहरूले इस्ट इन्डियन कम्पनीले हामीलाई चाहिँ त्यसरी कत्लेआम दमन गरेर सिन्धुली गढीमा 1800 मार्दा मार्दै हामीले तैपनि फेरि भ्रमजालमा पारेर जुन हाम्रो चाहिँ तपाईँको गजराज मिश्र चन्द्रशेखर उपाध्याय मार्फत सुगौली सन्धि गराइयो, त्यो सुगौली सन्धिमा पुग्दा त हार जित लडाइँको बिचबाट त्यहाँ पुगिया छ नि त। त्यति बेला त हाम्रो सहयोग गरेन नि हजुर। त कति चिसो रहेछ यो चिनियाहरू पनि, कति चिसो रहेछ। पृथ्वीनारायण शाहले पनि बुझ्न सक्नु भएको रहेछ, महाराधिराज बडा महाराधिराज सरकारले यसलाई पनि राम्रोसँग बुझ्नु भएको रहेछ।
अह अह
किनभने यसले त हामीलाई पछि आएर त हाम्रो भूभाग सन् 1961, 62, 63, 64सम्म भएका सन्धि सम्झौताहरू सम्माननीय चिनिया राष्ट्रपति लिसाओचीले गरेको सम्झौता विपरीत देङ सियाओपिङको सभ्यता आइसकेपछि देङ सियाओपिङले पनि स्वीकारिसकेको सभ्यता विपरीत, माओ सेतुङले स्वीकार गरेको सभ्यता विपरीत उहाँहरूले त अनि सन्धि गर्नुभएको रहेछ नि त। अहिले रतन भण्डारीले त पुस्तक लेख्नुभयो नि त, एभिडेन्स त जीवित अवस्थामा हामीले दिन्छौँ नि त होइन।
त्यही जस्तो अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ विभिन्न भू राजनीतिक विषयहरूले चाहिँ नेपालमा एकाएक तरङ्ग ल्याइरहेका छन्। एकातर्फ हेर्ने हो भने नेपालको सिक्काबाट चुचे नक्सा हटाइएको छ भने अर्कोतर्फ लोग्याकार गुम्बालाई राख्ने भनिएका छन्। अब एकातर्फ प्रधानमन्त्रीले सदनबाट भन्ने नेपालले भारतको भूमि मिचेको भन्ने र अर्कोतर्फ चाहिँ विवादित भएको भूमिलाई सिक्काबाट हटाउने। भोलिको दिनमा भारतले त अन्य हिसाबले भन्न सक्दैन, दाबी गर्न सक्दैन त्यो क्षेत्रमा तिमीहरूको प्रधानमन्त्रीले त्यो क्षेत्रलाई हाम्रो मिचेको छ भनेर भनिएको छ र अर्कोतर्फ चाहिँ सिक्काबाट हटाएको छ तिमीहरूले आफै भनेर भोलिको दिन दाबी गर्न सक्ला कि नसक्ला भारतले? प्रश्न पारिदिनुहोस् न।
त्यो परेन, त्यस्तो अब विवादितै रहेन। जुन कुरा बाहिर सोसियल मिडियामा ल्याएको थियो, मिडिया पोल्युसन गराएर, प्रदूषण गराएर त्यो होइन भन्ने प्रमाणित हुँदैछ। नेपाल सरकारको मन्त्री परिषदले चुचे नक्सा सहितको अझ तपाईँको यहाँ भैरव भगवानको तस्बिरसहित र पछाडिपट्टि लोघ्याकर गुम्बा समेत हुने गरी, मैले अघि लोघ्याकर गुम्बाको त हजुरलाई भनिहालेँ, कुनै समय त्यहाँको लामाजीहरूले हामी स्वाधीन हौँ, स्वतन्त्र हौँ भनेर नेपाल अथवा चिनिया तिब्बतीहरूसँग पनि विद्रोह गरेर छुट्टै राष्ट्र बनाएको भन्ने पनि आयो इतिहासमा, होइन।
त्यो त फेरि हिजोको दिनमा रिफर्म हुनको लागि त्यो गुम्बा त युएसले फन्ड पनि गरेको हो, अमेरिकाले फन्ड गरेर बनेको गुम्बा हो त्यो।
त्यो त अब अमेरिकाले त कति फन्ड गरेको छ, चिनियाले कति गरेको छ, दरबार हाई स्कुल बनाइदिएको छ, न्यु रोडको नेसनल चोकतिर पनि कति मन्दिर बनाइरहेको छ। हामीसँग त नाङ्गो बनाए, हामी त मागेर खानुको विकल्प बनाइदिएन, सुनको कचौरा लिएर मागेर भिख मागेर खाइरह हो। मलाई त अहिले खान्छु भोलि बिहान के हो थाहा छैन, बिहान खाएपछि बेलुका थाहा छैन, बेलुका खाए बिहान थाहा छैन। नेपालीको त स्थिति यही हो, एक छाक खानलाई देशै छोड्नु पर्यो, एउटा एक धरो भित्री वस्त्र लाउनलाई अरूको गुलामी नै गर्नु पर्यो, यहुदीको टोयलेट शौचालय सोहोर्नै पर्यो, दुबई कतारमा गएर 34 डिग्रीमा मैले बाल्चा साबेल हान्नै पर्यो, उपाय त छैन। त मैले यो अहिलेको भूराजनीतिक परिस्थिति त यो हामी आन्तरिकले बनाएको हो, हामी नेपालीले बनाएको हो। तर जुन चिनिया मैले कुरा गर्दै थिएँ, चिनिया पछिले धोकाधडीपूर्ण ढङ्गले गद्दारीपूर्वक सन् 1988मै लिम्पुवा लिपुलेखको सम्झौता गरिसकेका रहेछ राजीव गान्धीसँग भनेपछि कल्पना गर्नुहोस् यिनीहरू कति चिसो छ। त्यो भएरले यो जान्छ है हजुर। यो अब कस्तो हुन्छ भने घेराबन्दी भनेको जस्तो आजकै कुरा गरौँ, आज रसिया, इरान र चिनियाहरूको संयुक्त आर्मी ट्रेनिङ भयो, मार्च पास भन्छ नि यिनीहरूको, आर्मी मार्सल ट्रेनिङ, संयुक्त रूपमा उहाँहरूको सैनिक अभ्यास भइरहेको छ अहिले, होइन। त्यो स्थिति आउन नदिनलाई अमेरिकाले ठुलै प्रयास गर्यो। पहिला त डोनाल्ड ट्रम्पज्यूले राष्ट्रपति हुने बित्तिकै रसियन राष्ट्रपतिलाई बोलाउनु भएको थियो, होइन, आउनु भएन, ठिक छ, उहाँको सम्बन्धित मान्छे आयो। यता चिनिया राष्ट्रपति नै बोलाउनु भएको थियो, उहाँ पनि जानु भएन, सम्बन्धित उपराष्ट्रपति जानुभयो होला, उहाँले त हाम्रो पनि प्रचलन उपराष्ट्रपति नै जान्छ भन्नुभयो। अब त्यो भएपछि अमेरिकाले पनि त्यही ढङ्गले शिष्टाचार त्यहाँ चाहिँ कायम गर्यो, राष्ट्रपतिसँग पुनः उपराष्ट्रपतिहरूसँग त्यो अब शिष्टाचार टाइपको भेटवार्ता गरेन। अजित डोभाल जस्तो इन्डियाबाट त एस जयशङ्कर जानुभएको थियो, एस जयशङ्कर जानुभएको थियो परराष्ट्र मन्त्री, होइन।
अझै डोभाल जस्तो पात्र हो।
अनि त्यो उहाँ एस जयशङ्कर अमेरिका गइरहँदा अजित डोभाल फेरि चाइना जानुभएको थियो, चाइनामा गएर छलफल गर्दै हुनुहुन्थ्यो। भनेपछि यहाँ के देखियो भन्नुहुन्छ भने अमेरिकाले चाहे जस्तो चाइना र रसियाको दीर्घकालीन रणनीतिक साझेदारी टुटाउन सक्नु भएन। As American bad luck, super power bad luck, के त्यो सुपर पावरको ब्याड लक, होइन। उहाँहरूको त फेरि वान वर्ल्ड अर्डर हो नि त, वान वर्ल्ड अर्डर हो, सुपर पावर हो, उहाँहरूको ब्याड लक। त अहिले जुन उहाँहरूको जस्तो अहिले आएर त रसिया, इरान र चाइनाकै आज म तपाईँसँग अन्तर्वार्ता गरिरहँदा उहाँहरूको संयुक्त मार्च पास ट्रेनिङ भइरहेछ। हेर्नुहोस् है, म अब त्यो अहिले भर्खरै म अलेक्जेन्डर दुगिनले चलाउनुहुन्छ जुन अब रसियन चाहिँ टेलिग्राम, होइन, त्यो टेलिग्राममा उहाँले चाहिँ अब भिडियो बाइटहरू पनि राख्नु भएको छ। त्यो ठ्याक्कै तपाईँले यसलाई सबै मूल्याङ्कन गर्नुभयो भने यहाँ नेपालको दुष्टहरू पनि त्यही जगमा टेकेर कराएको हो। हामी रसियन मित्रले ठुलो सहयोग गर्नुभएको छ, जनकपुरतिर कारखाना खोलिदिनु भएको छ, वीरगन्जमा चाहिँ तपाईँको त्यो के के अहिले त फ्याक्कै बनाएको छ, हँसिया कचौरा के के काटेर बस्छन्, त्यो हाम्रो मन्त्रीज्यूले थाहा छैन, त्यो त एउटा उहाँहरूको चाहिँ एउटा फ्याक्ट्री हो, त्यो कल कारखानाहरूको फ्याक्ट्री हो। वीरगन्ज चाहिँ औद्योगिक औजार बनाउने ठाउँ हो नि त।
त्यो त पक्कै पनि निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पायो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।